हठात तपाईँले मिडियाबाट थाहा पाउनुभयो, तपाईँले कहाँबाट थाहा पाउनुभयो मलाई थाहा छैन। मैले चाहिँ मिडियाबाट के थाहा पाएँ भन्दाखेरि म मन्त्री परिषदबाटको मन्त्रीबाट बर्खास्त भएको भनेर। यसको अर्थ के हो त भन्दाखेरि मलाई मेरो अपराध, मेरो दोष पनि थाहा छैन, मसँग सरसल्लाह पनि गरिएको छैन, मेरो अभियोगको बारेमा म अझसम्म पनि जानकार छैन। कुनै सामाजिक र प्राकृतिक न्यायले चाहिँ अपराधीलाई अपराधको सजाय दिनुभन्दा अगाडि उसलाई चाहिँ सफाईको मौका दिइनेछ भनेर संविधानले नै लेखेको छ, नेपाली काङ्ग्रेसको विधानले पनि लेखेको छ र हाम्रो संसदीय दलको विधानले पनि लेखेको छ। त्यो मौका पनि मैले नपाइरहेको स्थितिको बारेमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले मिडियाका साथीहरूले तपाईँहरू बर्खास्त हुनुभयो, तपाईँ त बर्खास्त हुनुभयो अरे भनेर भन्नुभयो। अब बर्खास्त हुनुभयो त अब यसका लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ स्रोत भनेको त मुख्यमन्त्रीजी नै हो। मैले मान्य मुख्यमन्त्रीजीलाई फोन गरेर सोध्न खोज्दा उहाँको फोन उठेन। योभन्दा अगाडि पहिलो वा दोस्रो घन्टीमा मेरो फोन उठ्ने गर्थ्यो, नउठेपछि त्यो आशंकालाई मलाई अलिकति हो कि जस्तो पनि लाग्यो। त्यसपछि फेरि आधिकारिक ठाउँ कहाँ हो त भनेर प्रदेश प्रमुखको कार्यालयमा मैले मान्य प्रदेश प्रमुखज्यूलाई पनि सोधेँ, के यस्तो मैले सुनिरहेको छु, यो सत्य हो मान्यजी भन्दाखेरि उहाँले त्यो हो, मैले भर्खरै साइन गरेको छु त्यो पत्रमा भन्नुभएपछि त्यो आधिकारिक हो भन्ने थाहा भयो। त्यो बेलामा म मन्त्री, हाम्रो मन्त्रालयको मन्त्रीकै कुर्सीमा थिएँ। त्यो भइसकेपछि अब म मन्त्रालयमा बस्न मेरो नैतिकताले हुँदैन भनेर त्यहाँबाट 4-5 दिन अगाडि त मैले सवारी साधन त्यहीँ राखेको थिएँ, किन निर्वाचनको बेलामा कहीँ कतै जानुपर्छ भनेर म आफ्नै सवारी साधनमा मेरो चाहिँ सुरक्षाकर्मी, मेरो चालकलाई 5-7 दिन अगाडिदेखि नै उहाँहरूलाई नआउनुहोस्, अहिले चुनावको बेलामा पर्दैन भनेर पठाएको थिएँ। म आफ्नो गाडी आफैले चलाएर मन्त्रालय आउने जाने गर्थेँ। त्योभन्दा अगाडि 10-12 दिन म ढाडको बिमारी भएर घरमा सुतिरहँदाखेरि उहाँहरूलाई चाहिँ छुट्टी दिएको स्थिति थियो। त्यो भएपछि अनि त्यसको भोलिपल्ट मैले बुझाउनु पर्ने मन्त्रालयबाट लिएका सवारी साधन त पहिल्यै त्यहीँ थियो, चाबी पनि पहिल्यै त्यहीँ थियो, ल यो एउटा कागज गरेर बुझिलिनुहोस् भनियो। मलाई दिएका ल्यापटपहरू, कम्प्युटर के अरे फोनहरू जे थिए त्यो बुझाएर मैले मन्त्रालयबाट लिएका सबै कुराहरू तत्क्षणै वापस गरेका कुराहरू पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। अब मन्त्रीपदबाट मलाई बर्खास्तगीको कुराका बारेमा धेरै नै र्युमरहरू, हल्लाहरू, अवधारणाहरू आइरहेका छन्। त्यो अवधारणा चिरेर यो हो भनेर भन्नका निम्ति मैले पनि त्यो र्युमरकै कुरा गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि मसँग आधिकारिक केही त्यस्तो प्रमाण भनाइ कसैका चाहिँ ऊ छैन। अब यसरी जोडेर जाँदाखेरि जुन दिनमा मलाई बर्खास्त गरिदियो त्यसको एक दिन अगाडि नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारजी म कहाँ आउनुभएको थियो। त्यो बेलामा म माननीय मेखलाल मन्त्रीजी र म बसेर कुरा गरिरहेका थियौँ। गर्दा उहाँ आउनुभयो र एकछिन उहाँले केन्द्रीय नेताहरूले पनि यसो बुझ न तिमी पोखरा भएको के हो भनेर मान्य बिन्दुले चाहिँ धेरै नै कम्प्लेन गर्नुभएको छ, के रहेछ कुमारजीसँग बुझ्नुहोस् भनेर भन्दा म चाहिँ केन्द्रीय नेतृत्वको निर्देशनबाट यहाँ तपाईँ कहाँ आएको छु, कुरा के हो भनेर उहाँले सोध्नुभयो। मैले उहाँलाई दुईवटा कुरा भने, एउटा मेरो गुनासोको कुरा गरेँ। मैले के भने भन्दा म पनि टिकटको दावेदार थिएँ, म जस्ता थुप्रै साथीहरू थुप्रै निर्वाचन क्षेत्रमा टिकटका दावेदार थियौँ र 22 गतेको राति हामी सबैकोले आँखा नचिम्लिकन हामी बालुवाटारमा बसिरहेका थियौँ। त्यो बेलामा राति फैसला, साँझमा फैसला होला भएन, राति होला भएन, बिहान होला भएन, अब 9, 9:30 हुँदासम्म हामी मध्ये कसैलाई थाहा पाएन। कोही कोहीलाई चाहिँ सुरक्षाकर्मीले बोलाइराख्नु भएको बालुवाटारमा र उनीहरू भित्र गइरहेका, केकालाई भित्र जानुभएको पनि थाहा छैन, अनुमान त टिकटै लिन जानुभएको भन्ने त भयो। त्यो हुँदाखेरि चाहिँ हामी एउटा नेपाली काङ्ग्रेसको टिकटको दावेदार भएको र टिकटको दावेदार पनि टिकट पत्याएर सांसदै पनि भइसकेको व्यक्ति र मभन्दा पनि अझ सिनियर मानिसहरू पनि त्यहाँ हुँदा मैले सहमहामन्त्रीज्यूलाई कमसेकम कि नोटिस बोर्डमा चाहिँ यिनको टिकट भयो भनेर टाँसिदिए भए पनि त्यो हेरेर फर्कन हुन्थ्यो। अब टिकट भएन भनेर गाडी चढेर मुगलिन आम, ए तिम्रो त टिकट भयो त किन नलिकन गएको भनेर भन्ने भने फेरि मुगलिनबाट बालुवाटार आएर बालुवाटारबाट पोखरा आएर चाहिँ नोमिनेसन गर्न नि नभ्याउने। अब भयो भनौँ भने टिकट दिन बोलाउँदैनन्। यो नेताहरूले टिकट सबैलाई दिन सकिँदैन, सबैले टिकट पाउने चिज पनि होइन, तर कमसेकम पायो कि पाएन भन्ने र नपाएकाहरूलाई चाहिँ तपाईँहरूले अहिले पाउनु भएन ठिकै छ, चित्त नदुखाउनुहोस्, तपाईँ फिल्डमा जानुहोस् भनेर अभिभावकले नेताहरूले भनिदिनु पर्थ्यो। त्यहाँ तपाईँहरू अलिकति चुक्नुभयो कि टिकट नपाउने पीडा भन्दा पनि यो अपमानजनक यो व्यवहारका पीडाहरू मलाई मात्र होइन थुप्रै साथीहरूले त्यो फिल गर्नुभएको थियो। किनभने राजनीति गर्ने मान्छेले टिकट नपाउने कुरालाई सामान्य रूपमा लिन्छन् भनेर एउटा कुरा त्यो भने। अब जहाँसम्म उहाँले के हो त बिन्दुजीले लगाएको आरोप, तपाईँ त एकदमै विपक्षीसँग यो असहयोग गर्नुभएको छ भनेर भन्दा मैले उहाँलाई भनेको कुरो के थियो त भन्दाखेरि म बालवाला मन्त्री, निर्वाचन आचार संहिताले जुन मन्त्रीले टिकट पाउनु भएको छ, उम्मेदवार हुनुभएको छ, उहाँले आफ्नो निर्वाचन क्षेत्रमा निर्वाध रूपमा प्रचार प्रसार गर्न पाउने, मत माग्ने अधिकार उहाँलाई छुट आचार संहिताले दिएको। जो मन्त्री र स्थानीय स्तरका जनप्रतिनिधिहरू छन् भने जुन मन्त्री चाहिँ उम्मेदवार भएका छैनन् र स्थानीय स्तरको जनप्रतिनिधिलाई उसले के भन्यो भन्दा कसै पनि उम्मेदवारका पक्षमा वा विपक्षमा तिमीले मत माग्न पाउँदैनौ, तिमी कहीँ त्यस्तो राजनीतिक कार्यक्रममा भाग लिने हो भने तिमीले चाहिँ अनुमति लिनुपर्छ भनेर भनिएको थियो। त्यो मैले अब इभन तपाईँले फेसबुकमा लाइक पनि मैले गरेको छैन, किन भन्दा म त सरकारको एउटा मन्त्री, मैले कानुन र नियम मान्नुपर्छ। त्यो निर्वाचन आचार संहितामा बरु नेकपा एमालेका नेताहरूले चाहिँ यो गलत भयो, मन्त्रीहरू पनि जनप्रतिनिधिहरू पनि पार्टीका कार्यकर्ता हुन्, यिनले मत माग्नुपर्छ भनेर विरोध गरेको मिडियाबाट सुनियो। हाम्रो पार्टीका शीर्षस्थ नेतृत्वले त्यहाँ गएर साइन गर्दाखेरि त्यति पनि विरोध गर्नुभएको थिएन भनेपछि हाम्रा नेताले गरेका चाहिँ निर्णय मैले मान्न पर्थ्यो। अनि देशका कानुन देशको मन्त्रीले मान्न भन्न पाइन्थेन। म चाहिँ निर्वाचनमा बिन्दुजीको निर्वाचन क्षेत्रमा मात्र होइन, मेरा असाध्यै मिल्ने साथीहरूका निर्वाचन क्षेत्रमा पनि म गइनँ। त्योभन्दा अगाडि चाहिँ स्थानीय निर्वाचन भएको थियो, त्यो स्थानीय निर्वाचनमा बिन्दुजी पनि कहीँ जानु भएन, म पनि कहीँ गइनँ। तर 16 नम्बर वडा पोखराको छ, त्यसलाई चाहिँ मान्छेहरूले गफ गाफको मजाकको विषयमा उत्तर कोरिया भन्छन्, जहाँ चाहिँ 46 सालदेखि नेपाली काङ्ग्रेसको भन्दा नेकपा एमालेको 8 गुणा मत आउने गर्थ्यो। म नेवी सङ्घमा काम गर्दाखेरि त्यहाँ हामी काङ्ग्रेस भएर हिँड्दा हाम्रो 400, 475, 500 आउँथ्यो, एमालेको 4000, 4200, यस्तो 7-8 गुणाको फरक आउँथ्यो। त्यो लेभलमा नेकपा एमालेको राम्रो सङ्गठन भएको ठाउँ। त्यस पछाडि माननीय रविन्द्र अधिकारीको असामयिक देहावसान भएपछि उपनिर्वाचन भयो। उपनिर्वाचनमा माननीय विद्या भट्टराईजी र हाम्रो अत्यन्त आदरणीय नेता खेमराज पौडेलजी चुनावमा लड्नुभयो। त्यो क्षेत्र, त्यो वडाको कमान्डर भएर म आफैले बसेर काम गरेँ। एकदम शीर्ष ठुल्ठुला नेताहरूलाई नै, कास्कीका ठुला नेताहरूलाई प्रत्येक वडामा कमान्डर बनाइएको थियो। मलाई त्यहाँ राखेर मैले यति धेरै दुःख गरेको थिएँ। मैले यहाँ पहिलोपल्ट 16मा मैले पल्टाउँछु, अब विद्याजीको भन्दा हाम्रो खेमराज गुरुको धेरै नै मत ल्याउँछु भन्ने मैले काम पनि एकदम राम्रो गरेको थिएँ। मलाई एकदम फेरि त्यो जुन घटनाक्रम थियो त्यसले हेर्दाखेरि मैले चाहिँ 200-300ले हामीले जित्यौँ भन्ने लाग्यो। निर्वाचन आयोगले निर्वाचनको मत गन्दाखेरि सबै वडाका 3-4वटा बाकस मिलाएर गन्थे। म धेरै चलाक भएर त्यहाँ गएर त्यसरी गर्न पाइँदैन, प्रत्येक वडाको बेग्लै बेग्लै गर्नुपर्छ भन्ने प्रस्ताव म आफैले राखेको थिएँ। अरू नेताहरूले त्यसको पछाडि मेरो स्वार्थ के थियो त भन्दाखेरि मैले दुःख गरेर 16ले चाहिँ जिताउने अनि अरूले जस लिने र 16मा मत आएन भन्छन्, मेरो दुःख देखिन्न भनेर 16मा चाहिँ काङ्ग्रेसले जितेको देख्नलाई गरेको। त्यही 16मा त्यति धेरै आशावादी भएको म विद्याजीको 3800 आउँदा हाम्रो खेमराज गुरुको 1900 आयो, ठ्याक्कै 2/3 र 1/3 भयो। त्यो प्रकारको वडामा म चाहिँ कहीँ पनि स्थानीय निर्वाचनमा भाषण गर्न पनि गइनँ, कोण सभा आमसभालाई पनि गइनँ। घर दैलोमा पनि एक दिन साह्रै धेरै गरेर मुख मास्कले छोपेर चाहिँ 45 मिनट चाहिँ म बाटुले चोरमा हिँड्ने बाहेक मैले आचार संहिता उल्लङ्घन गरेको थिइनँ। तर त्यहाँ नेपाली काङ्ग्रेसले पहिलोपल्ट अध्यक्ष जित्यो, वडा अध्यक्ष। त्यसको सम्पूर्ण श्रेय केन्द्रदेखि लिएर गाउँसम्मका मान्छेले मलाई दिए। त्यस कारणले गर्दाखेरि हिँड्ने र भाषण गरेर र्याली गरेर मात्र आफ्नो राजनीतिक कर्तव्य हुँदैन भन्ने हो। म यो पत्र तपाईँहरूलाई बाँडौँला। पत्र बाँड्ने क्रममा मैले निर्वाचन आयोगलाई 79/7/18मा के पत्र लेखेँ भन्दा 79 मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको हेतु बनेको आचार संहिताले मन्त्रीहरूले निर्वाचनमा आफ्नो पार्टीको लागि मत माग्ने गरी कार्यक्रममा सहभागी हुन निर्वाचन आयोगसँग सहमति र अनुमति लिनुपर्ने व्यवस्था भएको हुँदा म कुमार खड्का गण्डकी प्रदेशको भौतिक पूर्वाधार सहरी विकास तथा यातायात व्यवस्था मन्त्री कार्यरत रहनुको साथसाथै नेपाली काङ्ग्रेस पार्टीको महासमिति सदस्य भएको बेहोरा समेत सादर अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता भएको हुँदा निर्वाचनमा आफ्नो पार्टी र गठबन्धनको उम्मेदवारहरूको लागि मत माग्ने मेरो अधिकार र कर्तव्य समेत भएको हुँदा सरकारी स्रोत, सवारी साधन तथा अन्य कुनै पनि सरकारी साधन प्रयोग नगरी निर्वाचनमा मत माग्न, घर दैलो गर्न, आमसभा र कोण सभामा सहभागी भई मन्तव्य प्रकट गर्न लगायतको कार्य गर्न सहमति पाऊँ भनी सादर अनुरोध गर्दछु भनेर मैले निर्वाचन आयोगसँग बिन्दुजी लगायत काङ्ग्रेसका गठबन्धनका र काङ्ग्रेसका उम्मेदवारका पक्षमा प्रदेशैभरि देशैभरि मत माग्ने स्थितिका लागि चाहिँ मैले अनुरोध गर्दाखेरि उहाँले के भनेर निर्वाचन आयोगले पठायो भन्दाखेरि तिमीले मागेकोमा कुन भूगोलमा तिमी जाने हो र कुन मितिमा तिमी जाने हो भन्ने कुरा उल्लेख नभएका कारणले तिमीलाई सहमति दिन सकिन्न भन्यो। उसले के भन्यो भन्दाखेरि मान्य भौतिक पूर्वाधार सहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्का कहिलेदेखि कुन मितिमा कुन जिल्ला र स्थानमा प्रचार प्रसार सहभागी हुने हो सो बेहोरा प्रष्ट खुलेको नदेखिँदा निजलाई सहमति प्रदान नगर्ने निर्णय भएको बेहोरा जानकारीका लागि अनुरोध छ भन्यो। मैले प्रत्येक कार्यक्रमको त मसँग डिटेल हुन्न, मलाई बोलाएका ठाउँमा आवश्यकता परेको ठाउँमा जानुपर्ने। यसरी मलाई निर्वाचन आयोगले नजा भनिसके पछाडि म नहिँडेका कुरा कानुन सम्मत थिए भन्ने कुरा मात्र मैले अनुरोध गरेको। अनि सहमहामन्त्रीले सबै कुरा बुझिसकेपछि यो एकदमै गलत तपाईँका विरुद्धमा प्रचार भएर रहेछ, म नेताहरूलाई बताउँछु, तपाईँ ढुक्क हुनुहोस्, तपाईँले जुन गुनासो गर्नुभएको थियो नेताहरूले यसो गरे भनेर त्यसमा म आत्मआलोचना गर्छु र आगामी दिनमा त्यस्तो नहुने बेहोरा दोहोऱ्याउँछु भन्नुभयो। तर भोलिपल्ट चाहिँ त्यस्तो घटना घट्यो। त्यहाँ त्योभन्दा अगाडि पनि एक दुईवटा आरोप मलाई, म किन भन्दाखेरि यो मिडियासँग बसेर सामाजिक सञ्जालबाट वाद प्रतिवाद गर्ने मेरो त्यति धेरै बानी नभएको तपाईँहरूले पनि देख्नुभयो होला। मान्य बिन्दु कुमार थापाजीले टिकट पाउनुभन्दा अगाडि पत्रकार सम्मेलन गरेर मेरो नामै लिएर केही आरोप लाउनुभयो। टिकटभन्दा अगाडि मैले त्यो आरोपको खण्डन गर्दा पनि गरिनँ। उहाँले लगाउनु भएको आरोपहरूमा कुमार खड्काका कारणले गर्दा मैले बजेट कम भएको सानो मन्त्रालय त्यो कानुन मन्त्रालय पाएँ भन्ने एउटा आरोप उहाँको थियो। मैले आज त्यसको उत्तर दिनुपर्ने हुन्छ। म मुख्यमन्त्री होइन। एकजना मन्त्रीले अर्को सांसदलाई कुन मन्त्री बनाउने र कुन मन्त्रालय बनाउने अधिकार राख्दैन भन्ने कुरो राजनीतिको र बुझेका मान्छेले पनि थाहा पाउने कुरा हो। त्यस कारणले यहाँ कृष्णचन्द्र नेपाली मुख्यमन्त्री हुनुहुन्थ्यो, म मुख्यमन्त्री थिइनँ। त्यस कारणले मान्य बिन्दु कुमार थापाज्यूलाई मन्त्रालय दिने कि नदिने, दिने हो भने सानो दिने कि ठुलो दिने, मझौला दिने कि गोलो दिने भन्ने अधिकार मसँग थिएन, त्यो मुख्यमन्त्रीजीसँगै थियो। एउटा कुरो, यदि उहाँले लगाउनु भएको जस्तो आरोप सही थियो, म यति शक्तिशाली थिएँ कि म मुख्यमन्त्री नभइकन पनि मन्त्री पनि बनाउन सक्ने र मन्त्रालय पनि सानो ठुलो दिन सक्ने भएको पनि बिन्दुजीसँग पूर्वाग्रह पनि भएको भए बिन्दुजीलाई मन्त्री नबनाइ नहुने के थियो र? मैले उहाँलाई मन्त्री नबनाउन सक्थेँ नि। म त्यो सानै मन्त्रालय पनि त मन्त्री हो नि त, क्याबिनेट हो नि त, झन्डा बोकेर एउटा हैसियत त बन्छ नि। मैले अर्कै साथीलाई मन्त्री बनाउँथेँ। त्यस कारण त्यो आरोप अत्यन्त निराधार छ, त्यो आलोचना योग्य खण्डन योग्य पनि थिएन, तैपनि मैले चाहिँ आज यहाँ भन्नुपर्ने स्थिति हो। अर्को, कुमार खड्काले मलाई बजेट नदिएका कारणले गर्दा मैले विकास निर्माण गर्न पाइनँ। मेरो मन्त्रालयको बजेट जम्मा 17 करोड, त्यसले चाहिँ मैले विकास निर्माण गर्न सकिनँ। म र कुमार खड्काले मलाई बजेट नदिएका कारणले मैले चाहिँ विकास गर्न सकिनँ भन्ने उहाँको आरोप छ। उहाँको पहिलो कुरा सत्य के हो त भन्दाखेरि उहाँको कानुन मन्त्रालयको बजेट चाहिँ सबैभन्दा सानो बजेट भएको मन्त्रालय। हिजो मैले बजेट बनाउँदाखेरि चाहिँ 18 करोड हो कि कति भयो भनेर एकदमै उहाँले मलाई चाहिँ तपाईँले मेरा लागि भनेर चाहिँ यत्रो कम छुट्याइदिनु भयो भन्नुभएको थियो। त्यस पछाडि अहिले दोस्रोमा उहाँको सबैभन्दा प्रिय मित्रले बजेट बनाउँदाखेरि मैले राखेको बजेटभन्दा पनि कम बजेट उहाँको मन्त्रालयलाई पऱ्यो। उहाँको मन्त्रालयको प्रकृति नै ठुलो बजेट हुने मन्त्रालय थिएन भन्ने कुरा उहाँले अहिले बुझ्नुभयो कि भन्ने मलाई लाग्छ। अब पैसा बजेट दिएन भन्ने कुरामा मैले 9 करोड रुपियाँ म र सरकारको नियमअनुसार उहाँले पाउनुभएको 9 करोडको बजेट। 9 करोडबाट उहाँले आफ्नो निर्वाचन क्षेत्रमा कति हाल्नुभयो कति बाहिर हाल्नुभयो उहाँले मलाई भन्न बाध्य बनाउनु। उहाँले 9 करोड मध्येबाट 1 करोड 45 लाख निर्वाचन क्षेत्र नम्बर 1 को पोखरा महानगरपालिकाका वडा नम्बर 14 मा उहाँले खसी बजारदेखि लिएर मोडर्नाइज स्कुल हुँदै बीपी मार्गमा जाने ठाउँमा हाल्नु भएको रहेछ। मलाई मान्छेले के सुनाए त भन्दाखेरि त्यहाँ तपाईँले किन पैसा हाल्नुभएको, बाटो किन बनाउनु भएको, त्यो त बिन्दुजीको प्लटिङ गरेका घडेरीहरू छन्, व्यक्तिका घडेरीमा पनि कहीँ सरकारले चाहिँ बाटो बनाउँछ त, त्यो त प्लटिङ गर्ने साहुले बनाउने ठाउँ चिज हो नि भनेर भने। म यो विवादमा फस्न चाहन्न। गल्ती भएको भए कानुनले बिन्दुजीलाई पनि सजाय देला, मलाई पनि सजाय देला, मुख्यमन्त्रीलाई पनि सजाय देला, गल्ती भएको भए। अर्को पैसा उहाँले अन्नपूर्ण गाउँपालिकाको कयचोर नेरको एउटा जग्गामा 2 करोड रुपियाँ हाल्नुभयो। फेरि मलाई के सुनाइयो त भन्दाखेरि त्यहाँ उहाँले 200 रोपनी जग्गा खरिद गर्नुभएको छ। उहाँसहित उहाँका दुईटा बिजनेस पार्टनरहरू पनि हुनुहुन्छ, म उहाँहरूको नाम लिँदैन। र त्यहाँ चाहिँ 2 करोड रुपियाँ उहाँले हाल्नुभयो। त्यो पैसा यसरी नै पर्वत हाल्नुभयो, गगनगौडा हाल्नुभयो, जो उहाँको निर्वाचन थिएन। र उहाँले आफ्नो 16 नम्बर उहाँको निर्वाचन क्षेत्र थियो, जहाँबाट उहाँले चाहिँ धेरै राम्रो मत पाउनुभएको थियो, त्यहाँ उहाँले 9 करोडबाट 6 लाख हाल्नुभयो। पोखरा 20मा 10 लाख हाल्नुभयो। त्यो मैले यहाँ कपोलकल्पित आरोप लगाएको छैन, उहाँले साइन गरेको मुख्यमन्त्रीलाई सम्बोधन गरेका पत्रसहित म यहाँ उपस्थित छु। यो हो उहाँका पत्र, उहाँले हालेका। यहाँ कुनै मिथ्या प्रचार मैले दुष्प्रचार गरिरहेको छैन। यो पहिलो वर्षको पत्र, यो दोस्रो वर्षको पत्र। उहाँले मुख्यमन्त्रीलाई पहिला अर्थमन्त्रीलाई सम्बोधन गर्नुभएको छ, दोस्रो पल्टमा चाहिँ मुख्यमन्त्रीलाई सम्बोधन गरेर यो पत्र मैले अहिले किन देखाएँ भन्दाखेरि यो पत्र अहिले बजारमा छ्यापछ्याप्ती छ। मान्छेले यो पत्र तिमीले बाहिर निकाल्यौ भनिरहेका छन्, तर यो पत्र मसँग थिएन। यो मुख्यमन्त्री कार्यालयलाई सम्बोधन गरेको हुनाले मुख्यमन्त्री कार्यालयमा थियो। मुख्यमन्त्री कार्यालयबाट कसरी बाहिर गयो त्यसको उत्तर मान्य मुख्यमन्त्रीजी र प्रमुख सचिवजीले नै दिन पर्ने होला भन्ने मलाई लाग्छ। यी कुराहरू आफूले हालेका पैसा 9 करोडबाट मेरो जस्तो मन्त्रालय थिएन, अरब चलाउनको बजेट भएको, तर मैले कम बजेट दिएको थिएँ। उहाँले जति पाउनुभएको मैले पनि त्यति पाएको थिएँ। त्यस कारण मैले के गरेँ त भन्दाखेरि आफ्नो निर्वाचन क्षेत्रमा मात्र केन्द्रित भएँ, तर उहाँ अलिकति बाहिर केन्द्रित हुनुभयो। हुनसक्छ उहाँ अलि राष्ट्रिय स्तरको नेता हुने चाहनाले गर्दाखेरि गर्नुभएको होला। अब म चाहिँ वडादेखि लिएर सामान्य प्रदेश सभामा मात्र सीमित भएको हुनाले मेरा भूगोल खुम्चेका होलान्। अब जग्गा पनि उहाँकै जग्गामै घडेरी गए पनि त्यो घडेरीको मूल्य बिक्दाखेरि त्यहाँ राम्रै हुन्छ होला। तर चाहिँ मैले बजेट थोरै दिएर भन्ने आरोप चाहिँ निराधार हो भन्ने कुरा चाहिँ म यहाँ कुरा गर्न चाहन्छु। अर्को, म 12 दिनसम्म ढाडको बिमारी भएर बाथरुम शौचालय जाँदाखेरि पनि मलाई दुईतिरबाट दुईजनाले बोकेर शौचालयमा लाने स्थिति म कहाँ भेट्न आउने सम्पूर्ण कार्यकर्ताले देखिरहेको स्थिति थियो। त्यो बेलामा पनि म प्रचार प्रसारमा जान मलाई सम्भव थिएन, त्योभन्दा अगाडि पनि सम्भव थिएन। तर त्यही ढाड दुखेकै बेलामा मैले चाहिँ समातेर वडा नम्बर 16 को निर्वाचन परिचालन समिति गठन गर्ने बेलामा त्यो कार्यक्रममा प्रमुख अतिथि भएर मैले त्यहाँ बिन्दुजीको निर्वाचनको लागि त्यो वडाको निर्वाचन परिचालन समिति गठन गरेर गठबन्धनलाई भोट दिनुपर्छ भनेर मैले सार्वजनिक अभिव्यक्ति दिएको छु। प्रारम्भमा समाधान पत्रिकाका केही साथीहरूले एउटा विशेषाङ्क निकाल्न पर्यो, अलि संसदमा भूमिका खेल्ने 3-4 जना मान्छेहरू अहिले टिकट पाएका छैनन्, उनका धारणा बुझ्न पर्यो भनेर मलाई पत्रकार साथीहरूले फोन गर्नुभएको थियो। तपाईँ अब के गर्नुहुन्छ त, टिकट नपाएपछि पक्कै पनि काङ्ग्रेसलाई हाल्नुहुन्न होला भन्ने आशय थियो होला प्रश्नमा। अनि मैले उहाँहरूलाई के भने भन्दाखेरि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले दिएको निर्देशनलाई मैले अक्षरंश पालन गर्नुपर्छ र त्यो भएको हुनाले म 2 नम्बरको क्षेत्रमा बसेको हुनाले प्रतिनिधि सभामा कलमलाई र प्रदेश सभामा मैले रुखलाई हाल्छु भनेर भनेको थिएँ। बिन्दुलाई हाल्छु किन नभनेको भनेर भनेका छन्। अब रुखलाई हाल्दाखेरि बिन्दुले बाहेक अरूले पाउनुहुन्छ जस्तो मलाई नलागेको हुनाले नभनेका कुरा पनि तपाईँहरू मार्फत उहाँहरूलाई चाहिँ मैले भन्न आवश्यक देखेको छु। मैले यी सबै वडा नम्बर 16मा उहाँहरूले चाहिँ विपक्षीसँग मिल्यो, मलाई हराउन खोज्यो, मेरो लागि चाहिँ यसो गर्यो उसो गर्यो भनेर केन्द्रीय नेतालाई ब्लेम गरेदेखि लिएर यो घटना आउँदाखेरि हिजो मलाई बर्खास्त गरेपछि वडा नम्बर 16मा त्यहाँ विभिन्न पक्षधर मान्छे हुन्छन् नि, कोही मलाई मन पराउने हुन्छन्, मलाई मन नपराउने हुन्छन्, कोही बिन्दुजीलाई, कोही कोलाई, कोही कोलाई, त्यहाँ सबै मानिसहरू बसेर एउटा विज्ञप्ति वडा नम्बर 16ले चाहिँ सयौँ मान्छेको उपस्थितिमा निर्णय गरेर के भन्यो भन्दाखेरि कुमार खड्कालाई हठात रूपमा मन्त्रीका रूपमा हटाउने निर्णय र यो चाहिँ एकदम गलत छ, यसको भर्सना गर्छौँ हामी। मुख्यमन्त्रीजीले चाहिँ जुन प्रकारले चाहिँ घात प्रतिघात गर्यो भनेर भन्नुभएको छ, यसको स्पष्टीकरण उहाँले दिनुपर्छ र यस्तै आरोप लगाउनेहरूले चाहिँ यसको हामी स्पष्टीकरण माग्छौँ भनेर उहाँहरूले भन्नुभयो। किनभने 16मा मैले ती 100जना मान्छेले चाहिँ मैले अन्तर्घात गरेको भए त ती 100जना मान्छेले थाहा पाउँथे। त्यस्तो प्रकारको राजनीतिक चरित्र मसँग नभएको यो कुरा पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। फेरि धेरै र्युमरहरू आइरहेका छन्, कसैले भनिरहेका छन् राजदूत बनाउने आश्वासन दियो भनेका छन्। वडा सदस्यको उम्मेदवारको खोजी गर्दा नपाएकाले मलाई चाहिँ राजदूत अफर गरिरहेका छन्, राष्ट्रिय सभाको सदस्य अफर गरिरहेका छन् जो हिजो वडा अध्यक्षको टिकट पाएनन्। अब तर शेरबहादुर देउवादेखि लिएर नेताहरूले मलाई त्यस्तो किसिमको कुनै पनि अफर नदिएका कुराहरू पनि यस्ता र्युमरहरू, इभन उहाँहरूले मलाई फोन गरेर तपाईँको गुनासो छ भने आउनुहोस् भेटौँ भन्ने कुरा पनि त्यस्तो पनि नभएको हुनाले शीर्ष नेतृत्वहरू निर्वाचनमा व्यस्त भएको हुनाले मलाई त्यो बारेमा केही जानकारी छैन।
अब अर्को चाहिँ अब हिजो पत्रकार सम्मेलन गर्ने भइसके पछाडि केही पत्रकार साथीहरूले तपाईँ त एमालेमा जाँदै हुनुहुन्छ अरे, त्यसको घोषणाका लागि पत्रकार सम्मेलन गर्न लाउनु भएको अरे भन्ने कुरा पनि मैले सुने। अनि मैले मेरो साथीहरूलाई भन्ने, कौतूहलता राखिदिनुहोस् न, नआउने पत्रकार साथीहरू पनि आउनु होला, अहिले होइन भनेपछि त नआउनु होला भनेर। नेपाली काङ्ग्रेसले, म हिजो अखण्ड नेपाल पार्टीमा थिएँ, मलाई प्रदेश सभाको सदस्य बनायो, लेखा समितिको सभापति बनायो, मन्त्री पनि बनायो। नेपाली काङ्ग्रेसले एउटा कार्यकर्तालाई एउटै कार्यकालमा लगाउने सबैभन्दा ठुलो गुण चाहिँ त्योभन्दा केही हुन सक्दैन। आजीवन नेपाली काङ्ग्रेसको झन्डा बोकेर विदेशमा प्रवास गएर अनि धेरै दुःख गरेका थुप्रै नेपाली काङ्ग्रेसका नेताहरूले अहिले वडा अध्यक्षको पनि टिकट नपाइरहेको बेलामा मलाई जुन सम्मान नेपाली काङ्ग्रेसले दियो त्यो अविस्मरणीय छ, एकदमै म आजीवन कृतज्ञ रहनेछु। र मैले अखण्ड नेपाल पार्टी नेपाली काङ्ग्रेसमा समाहित हुँदाखेरि प्रदेश सभा सदस्यको लागि समाहित गरेका थिएँ। मैले यो गण्डकी प्रदेशमा मैले पाएको भोट भनेको 30,000को हाराहारीमा थियो चाहिँ पहिलो निर्वाचनमा। र मैले यो बिचमा काम गरेको हुँदाखेरि 50,000को हाराहारीमा मैले गण्डकी प्रदेशमा भोट पाउँछु मेरो पार्टीले भन्ने थियो। त्यो 50,000 आएको भए 3वटा सांसद बनाउन सक्ने हैसियत हुन्थ्यो मेरो। त्यस कारणले मलाई एउटा प्रदेशसभा सदस्य खानका लागि नेपाली काङ्ग्रेसमा प्रवेश गर्न पर्थेन। मैले ठुलो सङ्ख्यामा पार्टी प्रवेश गराएर त्यही दिनमा के भनेको थिएँ त भन्दाखेरि, अब तिमी पार्टीमा के पाउँछौ भनेर आयो भनेर पत्रकारले सोद्धाखेरि मैले मर्ने बेलामा चार तारे झन्डामा ओढेर मर्नका लागि पार्टीमा आएको छु भनेको छु। जस्तो सुकै अन्याय भए पनि, अपमान भए पनि, तिरस्कार भए पनि म नेपाली काङ्ग्रेस छोडेर अर्को पार्टीमा जानेवाला छैन। अब यो मन्त्रीको निर्णय, अब हेर्नुहोस्, अब यो निर्णयले मलाई पीडा भएको छैन, यसले त काङ्ग्रेसलाई र गठबन्धनलाई पीडा हुनुपर्छ र आज सजग जनतालाई। अब अहिले के छ, निर्वाचन आचार संहिता लागेको बेला छ, कर्मचारीहरू फिल्डमा गइरहेको बेलामा छ। तपाईँ मेरो मन्त्रालयमा आउनुभयो भने लाग्छ शमशान घाटमा आउनुभएको जस्तो लाग्छ, मान्छे छैनन् त्यहाँ। चिया खुलाइदिने चाहिँ चिया घन्टी बजायो भने आउने मान्छे छैन त्यहाँ। त्यो 4 दिने, 4 कि 5 दिन थियो मेरो मन्त्रीपदको काम गर्ने ठाउँ, त्यसमा मैले केही गर्न सक्ने थिएन। मलाई राजीनामा देऊ भने भए नि मैले दिन्थेँ, किनभने मलाई त्यो पदै भारी भइरहेको थियो। राजीनामा दिएर निस्कौँ, अब 1-1.5 महिना भएको हुनाले धेरै फुर्ती देखाउँछ, आदर्शका कुरा गर्छ भनेर झन् मानिसहरूले आलोचना गर्न सक्ने भएको हुनाले मात्र बसेको। मन्त्री हुने साथीहरूलाई सोध्नुभयो भने रिजाइन मागेको मैले सजिलै दिन्थेँ। अब यो किन गरियो, यसका पछाडिको कारण मान्य मुख्यमन्त्रीजीले, नेताहरूले बताइराख्नु भएको छैन। तर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेर मलाई मन्त्री पदबाट हटाएको र यो अपमान नगरेको हुनाले नेपाली काङ्ग्रेसका नेताहरूप्रति, नेपाली काङ्ग्रेसप्रति मैले दुराग्रह राख्नुपर्ने, चित्त दुखाउनु पर्ने, कुण्ठा पोख्न पर्ने केही ठाउँ छैन। तसर्थ काङ्ग्रेसको कार्यकर्ता भएर अझै पनि म नेपाली काङ्ग्रेसलाई जिताउनका निम्ति हिजो आचार संहिताको बन्धन मलाई थियो, मान्य मुख्यमन्त्रीजीका कारणले त्यो बन्धन पनि फुत्कियो, म अब त्यहाँ जान्छु। फेरि प्रश्न चाहिँ बिन्दुजी कहाँ जानुहुन्छ कि जानुहुन्न भनेर सोध्नुपर्छ अब जस्तो मलाई लाग्दैन। नेपाली काङ्ग्रेसका प्रत्येक मत के अरे उम्मेदवारका पक्षमा र गठबन्धनका प्रत्येक उम्मेदवारका पक्षमा मेरो भोट माग्ने र उहाँलाई जिताउनका निम्ति मेरा सम्पूर्ण शक्ति लगाउने कुरा हो। तर यसरी तपाईँहरूले अहिले हाम्रा उम्मेदवारले चलाउनु भएको खेल हेर्नुभयो भने मैले त्यो कार्यक्रममा सोह्रको कार्यक्रममा पनि भने, लाग्छ चुनाव चाहिँ बिन्दु र कुमार खड्काका बिचमा मात्र भइरहेछ जस्तो लाग्छ। मिना गुरुङलाई त उम्मेदवार र नेकपा एमाले पनि फिल्डमा छ भन्ने कुरा हाम्रै साथीहरूले बिर्सिराख्नु भएको छ। यो कस्तो किसिमको राजनीति हो मैले बुझिरहेको छैन। टिकटको दौडमा भइन्जेल बिन्दुजी र मेरो प्रतिस्पर्धा थियो होला, टिकटको दौड सकिसकेपछि त बिन्दुजी र मेरो प्रतिस्पर्धा होइन नि त। उहाँले हारे मैले जित्ने हो र म सांसद हुने हो र? मेरो त सत्ताको राजनीतिको यो 5 वर्षको लागि च्याप्टर बन्द भयो। मैले राजनीति गर्ने भनेको त अहिले बिन्दुजीलाई जिताएर अन्य गठबन्धनका उम्मेदवारलाई जिताएर साह्रै राम्रो काम गरेर कुमारलाई टिकट नदिनु गलत थियो भन्ने पारेर अर्को 5 वर्षपछि फेरि टिकट लिएर आउने त मेरो यात्रा त राजनीतिक यात्रा त त्यो होला नि त। त्यस कारणले गर्दाखेरि अहिले मिनाजी र एमालेलाई एकदम सजिलो भएको छ। बिन्दुजीको आक्रमण तपाईँले हेर्नुभयो भने मलाई अचम्मै लाग्छ, खालि मप्रति यो किन त्यस्तो भइरहेको छ मैले बुझ्न सकिँदैन। अब त्यो मन्त्री बर्खास्तगीमा पनि भूमिकाका कुरा गर्दा उहाँका भूमिका पनि देखिन आएका छन्, अरू थुप्रै भूमिका देखिन आएको छ। तर म नेपाली काङ्ग्रेसको चाहिँ सङ्गठित अनुशासित कार्यकर्ता भएका हुनाले मेरा प्रत्येक प्रयत्न नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गरेको निर्णयलाई अक्षरशः लागू गर्ने हुन्छ। तर प्रश्न के हो त, किन बिन्दुजी यसरी गरिराख्नु भएको छ वा अर्कोजी त्यसरी गरिराख्नु भएको छ भनेर भन्दा कुरा सबैले बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसको कार्यकर्ता भएका कारणले मात्र मान्छेले भोट पाउँदैन। अहिले जमाना गयो त्यो, मेरा बा चाहिँ रुक्का भोटर, मेरा बा चाहिँ सूर्यका भोटर भन्ने जमाना गए। अब अहिलेका युवा पङ्क्तिहरू, चेतनशील प्राणीहरूले उसले सांसद हुँदा मन्त्री हुँदा कति काम गर्यो, जनताप्रति ऊ कति चाहिँ उत्तरदायी भयो, संसदमा कस्तो भूमिका खेल्यो, उसको ल्याकत क्षमता के छ, त्यसका आधारमा भोट मागिरहेका छन्। अहिले तपाईँहरूले विभिन्न भर्खरै निस्केका स्वतन्त्र पार्टीका बारेमा जुन लहर चलेको छ त्यो काङ्ग्रेस र एमालेको भन्दा नि पनि ठुलो लहर चलिरहेको छ। किन चलेको छ त भन्दाखेरि मान्छेले अब हिजोको चाहिँ पुरातन शैलीबाट राजनीति गरिरहेको छैन। विशेष गरेर 2 नम्बरको निर्वाचन क्षेत्रमा बिन्दुजी मत माग्न जाँदा तपाईँ 5 वर्षपछि आउनुभयो, 5 वर्षसम्म कहाँ हराउनु भएको थियो, तपाईँले चाहिँ यहाँ विकास निर्माणको काम गर्नु भएन, यहाँ विकास निर्माणका काम जति सबै कुमार खड्काले गरे, त्यही कुमार खड्कालाई वडा मन्त्री भनेर तपाईँले आलोचित गर्नुभयो। यो क्षेत्रमा काम गरे बापत, हाम्रा बाटो बनाइदिए बापत, हाम्रा कुला र चाहिँ नहर बनाइदिए बापत उसको राजनीति सकियो। यहाँ भोट चाहिने भए त यहाँको विकास निर्माण तपाईँले नै गर्नुहुन्थ्यो होला, तपाईँहरूले समर्थन गर्नुहुन्थ्यो होला, किन आउनुभयो यहाँ भोट माग्न भन्ने खालका प्रतिक्रियाहरू आए भन्ने मैले सुनिरहेको छु। कुमार खड्कालाई सँगै लिएर आउँछौ भने आऊ, नभए तिमी एक्लै आउन हुन्न, एक्लै आउँदा तिमीलाई मत दिन्न भन्ने पनि त्यहाँ कतिपय मतदाता भएका कारणले उहाँलाई उहाँका सँगसँगमा म हिँडिदिनु पर्ने उहाँको अहिले राजनीतिक बाध्यता थियो, त्यो मैले पनि बुझ्छु। तर मैले उहाँलाई भनेको के हो त भन्दाखेरि निर्वाचन आचार संहितालाई उल्लङ्घन गरेर अपराधीका रूपमा कानुन तोडेर मन्त्रीको कुर्सीमा बसेर त म त किमार्थै गर्दिनँ। मन्त्री पद बर्खास्तगीका कुरा हुन्छ, नेपाली काङ्ग्रेसले साधारण सदस्यताबाट निकाले पनि मैले गर्थेँ, किन भन्दा मेरो पनि त एउटा विवेक छ नि त। कानुनी मन्त्रीको पदमा बस्ने, जनताकाले करले तिरेका चाहिँ तलब भत्ता खाने, जनताका प्रतिनिधि भनेर कसम खाने अनि कानुन तोड्दै हिँड्ने, यो म गर्न सक्दिनँ। तर म घरमै बसेर टेलिफोन गरेर भनेर कहाँ कहाँ बिग्रेको छ त्यहाँ त्यहाँ मत माग्छु भनेको स्थिति चाहिँ थियो। यो कुराले यो परिस्थितिमा आएर मैले अहिले तपाईँहरू मार्फत के भन्न चाहन्छु त भन्दाखेरि केही मान्य मुख्यमन्त्रीजीसँग पनि मेरा पछिल्ला क्रममा अलिकति सम्बन्धमा चिसोपन आएको कुरा सत्य हो। म त अत्यन्तै इमान्दारपूर्वक वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टमको बारेमा सामान्य भए पनि जानकारी राख्ने भएको हुनाले क्याबिनेटमा मुख्यमन्त्रीसँग मत बजाउनु भनेको राजीनामा दिएर मात्र मत बजाउन पाइन्छ, उसैले नियुक्त गरेको मन्त्री हुने, उसैको विरोध गर्ने, उसका नीतिको र विरोध गर्न हुँदैन भन्ने। पछिल्ला समयमा जति जति समय घर्किँदै गयो त्यति त्यति उहाँका संयमका बाँधहरू फुट्दै गएको मैले देखिरहेको छु। मैले अहिले माइतीघाट पुलको कुरा गरेँ, 100 करोडको पुल बनाउन उहाँले चाहनुभयो आफ्नो क्षेत्रमा, जबकि त्यहीँ नजिकै एउटा चाहिँ मोटरेबल पुल छ। प्रदेशले 100 करोडको पुल बनाउन हुँदैन, 5-5 करोडका 20वटा पुल बनाउन मान्य मुख्यमन्त्रीजी भनेर मैले उहाँको प्रतिवाद गरेको थिएँ। यो हुँदैन। मैले मात्र होइन, मेरो पुरै टिमले, मन्त्रालय कोही पनि तयार छैन 100 करोडको पुल बनाउनलाई। 32 करोडको अत्रोलीको पुल बनाऊँ भन्नुभयो, यस्ता कुरा भए। अब हुँदा हुँदै के भयो त भन्दाखेरि करदेखि लिएर सबै कुरामा मै मात्र मुछिन थालेँ, जबकि त्यो सबै त्यसको विरोध मैले भित्र गरिरहेको छु। प्रवक्ता भएर आएर बोल्नै पर्यो, बोलेपछि यसैले गरेको भनेको हुनाले प्रहार जति मलाई आयो। किन भन्दा त्यो त अर्थ मन्त्रालय र मुख्यमन्त्री जिम्मेवारी हो भन्ने कुरा बुझ्नुपर्छ। र पछिल्लो लटमा मैले चाहिँ यो अधर्मै बोलेको पनि हुनसक्छ, एउटा प्रस्ताव क्याबिनेटमा आउँदैछ भन्ने मेरो आकलन हो। त्यो के भन्दाखेरि पूर्व पदाधिकारीहरूलाई गाडी लगायतका थुप्रै सुविधा दिने, त्यसमा म लगायत अर्का दुईजना मन्त्रीले पनि यो प्रस्ताव आयो भने तत्क्षण हामी राजीनामा दिएर पत्रकार सम्मेलन गरेर जनतामा जान्छौँ, यो गर्न पाइँदैन भनेका छौँ। र हामीलाई आशंका के छ त भन्दाखेरि चुनाव निर्वाचनको आचार संहिता सकिने बित्तिकै त्यो प्रस्ताव आउँछ र 1-1.5 करोडका गाडीहरू खरिद गर्नलाई प्रक्रियाहरू अगाडि बढाएका पनि गन्धहरू हामीले पाइरहेका छौँ। कहीँ कतै ती प्रस्तावहरूमा हाम्रा विमति पनि मन्त्रीबाट बर्खास्तगीका कारण हुन् कि भन्ने पनि आशंका छ। र केही कुराहरू मैले मान्य मुख्यमन्त्रीजीसँग बसेर छलफल गरेर उहाँका धारणा पाएपछि र निर्वाचन सकिएपछि केही तपाईँहरूले भन्नुहुन्छ नि सनसनीखेज हो, त्यस्ता समाचार चाहिँ का बारेमा मैले खुलासा गर्ने दिन निर्वाचन पछाडि मान्य मुख्यमन्त्रीजीसँग बसेपछि अडियो र भिडियो प्रमाणसहित आउने स्थिति बन्छ। यदि मान्य मुख्यमन्त्रीजीले यी कुराहरूको चाहिँ मलाई चित्त बुझ्ने उत्तर दिनु भएन भने त्यो बारेमा म कुनै दिनमा यहाँसँग कुरा गरौँला।